नेकपा एमालेका सचिव योगेश भट्टराईले देश अप्ठ्यारो अवस्थामा पुगेको बेला कंग्रेस एमाले एक ठाउँमा आउने गरेको बताएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै भट्टराईले विगतमा देश अप्ठ्यारोमा परेको बेलामा कंग्रेस एमाले एक ठाउँमा आउने गरेको स्मरण गर्दै अहिले पनि देश कठिन अवस्थामा भएकोले कंग्रेस एमाले एक ठाउँमा आएको बताएका हुन्। देश आर्थिक रूपमा सङ्कटमा रहेको संविधानका केही विषयवस्तुलाई सुधार गरेर अगाडि जानुपर्ने परिस्थिति बनाएकोले कंग्रेस एमाले बीच सहकार्य भएको स्पष्ट पारेका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डलाई अवसर दिन आफूहरू सरकारमा लो प्रोफाइलमा बसेर सहयोग गरेको बताउँदै प्रधानमन्त्रीले त्यस सहयोगलाई दुरुपयोग गर्दै राष्ट्रिय सरकार बनाउन पहल सुरु गरेको पनि आरोप लगाएका छन्। उनले देशभित्र आत्मविश्वास बढाउन, सङ्कटग्रस्त अर्थतन्त्रलाई लयमा फर्काउनको लागि विदेशी नै युवालाई स्वदेशमै अवसर सिर्जना गर्न र अन्तर्राष्ट्रिय स्तरमा नेपालको बारेमा विश्वास बढाउन नेपाली कंग्रेस र एमाले मिलेर काम गर्नुपर्ने उनले बताए। उनले प्रधानमन्त्री प्रचण्ड घोर अल्पमतमा रहेको बताउँदै संवैधानिक सर्वोच्चता स्वीकार गरेर राजीनामा गर्न पनि उनले आग्रह गरेका छन्। प्रधानमन्त्रीले विश्वास गुमाइसकेको अवस्थामा यसै संसदबाट राजीनामा गर्नु नै सही निर्णय हुने बताउँदै असार 28 गते विश्वासको मत लिनुको कारण के हो भन्दै उनले प्रश्न गरेका छन्। सचिव भट्टराईले रासोपालाई प्रधानमन्त्रीको ढुङ्गामा किन बसेको भन्दै एकपटक सोच्न समेत आग्रह गरेका छन्। यसैगरी सांसदहरूले निरन्तरको वर्षासँगको बाढी र पहिरोबाट सिङ्गो मुलुक प्रभावित भएकाले प्रतिकार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा उनीहरूले बाढी र पहिरोबाट धनजनको क्षति कम हुने गरी प्रतिकार्यलाई प्रभावकारी बनाउन ध्यान आकर्षण गराएका हुन्। सांसद शङ्कर भण्डारीले मुलुकभर बाढी र पहिरोका कारण धनजनको क्षति भएकाले प्रतिकार्यका लागि तयारी अवस्थामा रहन राज्यका निकायको ध्यान आकर्षण गराएका छन्। उनले सम्भावित जोखिमको पूर्वानुमान गरेर उद्धारलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने र नागरिकको जीव धनको रक्षा गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। त्यस्तै सांसद हितराज पाण्डेले लगातारको वर्षाका कारण देशका विभिन्न भागमा जनधनको क्षति भएको भएकाले विपदमा परेका नागरिकको उद्धार तथा राहत वितरणमा केन्द्रित हुन ध्यानाकर्षण गराएका छन्। पाण्डेले विपदका बेला सबै राजनीतिक दल, सुरक्षा निकाय, आम नागरिक एक भएर लाग्नुपर्ने उल्लेख गरेका छन्। त्यस्तै सांसद सूर्यबहादुर थापा छेत्रीले मनसुन जन्य विपदमा परेका नागरिकको उद्धार तथा राहतमा भन्दा पनि वर्तमान सरकार सत्ताको पीडामा रहेको बताएका छन्। उनले वर्षेनी दोहोरिने विपदका घटना न्यूनीकरण गर्न सरकारले विशेष योजना बनाउनु पर्ने र वर्षाका कारण अवरुद्ध सडक व्यवस्थित गर्न सरकारले ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै सांसद अब्दुल खानले विकास निर्माणका परियोजनालाई प्राकृतिक प्रकोप प्रतिरोध बनाउन माग गरेका छन्। अन्य सांसदहरूले प्रतिकार्यका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका छन्। यसैगरी नेकपा एमाले संविधानको धारा 72(2) बमोजिम नै बन्ने केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्ने दावी गरेको छ। नेपाली कंग्रेसपछि एमाले पनि अबको सरकार संविधानको धारा 72(2) बमोजिम नै बन्ने दावी गरेको हो। एमाले संसदीय दलको बैठकपछि प्रमुख सचेतक महेश बर्तौलाले सञ्चारकर्मीसँगको कुराकानीमा आगामी सरकार 76(2) बमोजिम नै बन्ने आधारहरू प्रस्तुत गरेका छन्। सर्वोच्च अदालतका नजिरहरू संवैधानिक र राजनीतिक सबै कारणहरूले 76(2) अनुसार नै सरकार बन्छ। बर्तौलाले भनेका छन्, दुई ठूला दलहरू कंग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार बनाउने भनिसकेपछि त्यो आधारमा पनि हामी 76(2) अनुसार अगाडि बढ्न सक्छौँ। प्रमुख सचेतक बर्तौलाले भनेका छन्, उक्त धारा अन्तर्गत सरकार बन्ने आधारहरू गण्डकी प्रदेश र कोशी प्रदेशका सरकारहरूलाई देखाएका छन्। यसैगरी अहिले गण्डकी प्रदेशको सरकार 168(2) बमोजिमको सरकार रहेको छ। पहिला खगराज अधिकारी नेतृत्वको सरकार 168(2) बमोजिमको थियो। अहिलेको सरकार पनि 168(2) कै छ। उनले भनेका छन्, कोशीमा 168(5) बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिमको सरकार बन्ने कुराको निरन्तरता रह्यो। सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तका आधारमा मैले यो भनेको छु। कंग्रेस ठूलो दल छ भन्ने आधारबाट 76(3) को सरकार बन्ने भनेर गरिएको व्याख्यालाई उनले केवल भ्रम छर्न गरिएको प्रयास मात्र भनेका छन्। धारा 76(3) बमोजिम बन्छ भन्नु संविधानलाई भ्रमपूर्ण व्याख्या गर्न खोजिएको विषय हो। नेपालको संविधानको धारा 76(2) बमोजिम बनाउन कंग्रेस र एमाले एउटा समझदारी बनाएर जाँदैछौँ भनेको अवस्थालाई मुलुकलाई अस्थिरतातर्फ लैजान सकिन्छ कि भन्ने प्रयत्नबाट अर्को तर्क आएको छ। उनले भनेका छन्, त्योभन्दा बाहिर अरू कुनै पनि हिसाबले होइन, अन्य विषय भनेको केवल भ्रम छर्न खोजिएको मात्रै हो। यसैगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बसिरहेको छ। बैठकमा सांसदहरूले समसामयिक विषयमा आफआफ्नो धारणाहरू राखिरहेका छन्। आजको बैठकमा नेकपा एमाले प्रतिपक्षको सिटमा बसेको छ। यसअघि असार 17 गतेको प्रतिनिधि सभा बैठकमा सत्ता पक्षमा रहेको एमाले गत सोमबार कंग्रेससँगको सहमतिसँगै आजदेखि प्रतिपक्षमा बसेको छ। नेपाली कंग्रेससँग सत्ता सहकार्यका लागि सहमति भएसँगै एमाले पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षको लाइनमा बसेको हो।